प्लेन अपहरणको पनि अलिकति सुनाइदिनुहोस् न।
मैले किताबमा लेखेको छु, हेर्नुहोस्, किताबमा सिलसिलेबारै छ, म अहिले सिलसिलेबार गर्न सक्थेँ।
एकदम संक्षिप्तमा।
अब त्यो चाहिँ उहाँले मलाई चाहिँ गिरिजाले के भने यति यस्तो यस्तो गर्न खोजेको छ, तिमीले केही बुझेको छौ? मैले त्यो पनि पढेको थिएँ भनेका, सरको लिएर एउटा किताब पढेर मैले पनि पढेको थिएँ, त्यस्तो हुँदो रहेछ, मान्छेलाई बन्दकी राखेर पैसा लिँदा रहेछन्, है त्यो चाहिँ हुँदैन भने त्यसले, त्यो चाहिँ हुँदैन। हुँदा हुँदै अब कताबाट राष्ट्र ब्याङ्कले पैसा लाँदो रहेछ काठमाडौँ, त्यहाँ भारू जम्मा हुँदो रहेछ विराटनगरमा
व्यापार व्यवसाय अनेकौं चिजका।
हुँदो रहेछ, त्यो काठमाडौँ पैसा लाँदो रहेछ। उहाँहरूले त्यो पत्ता लगाउनु भयो, पैसा जान्छ भन्ने कुरा उहाँहरूले त्यो पत्ता लगाउनु भयो। त्यसपछि मलाई भन्नु, अब यो चाहिँ यसमा को जान्छ के जान्छ, तिमीहरूले सक्छौ भने त्यहाँभित्र पसेर पैसा लुट्नुपर्छ। अब आकाशमा के लुट्ने? मैले भने कसरी लुट्ने, उतार्ने कहीँ हामी त्यहाँ हुन्छौँ, लिएर हिँड्ने भने। ल मैले सिलसिलेवार लेखाएको छु त्यो किताबमा, त्यसरी नै त्यो घटना घट्यो।
त प्लेनमा चढ्नुभयो, त्यसपछि लगियो भारत।
अब
प्लेनलाई काठमाडौँ आउनुपर्ने प्लेन भारत गयो, अपहरण गरियो।
फर्स्ट गयो, त्यो पनि त्यो कहाँ अपहरण भयो त्यहाँ, त्यो 30 लाख भारू थियो त्यतिखेर, 30 लाख भारू थियो।
कति कति थियो त्यो? भारु 30 लाख। त्यहाँ लगेर तपाईँहरू पनि त्यहीँ उत्रिनु भयो नि।
हामी त्यहीँ उत्र्यौँ तिनैजना।
त्यो पैसा अनि कसले लग्यो?
त्यो त गिरिजाले त्यसपछि बिपीले, उहाँले बिपीले केही बक्सा त बिपीले पनि लिनुभयो, त्यहाँ 3टा बक्सा थियो, 2टा बक्सा बिपीले, एउटा बक्सा गिरिजाले।
गिरिजा प्रसाद कोइरालालाई दियो। त यत्रो काम खतरा, जीवनलाई खतरा मोलेर लागि परेको तपाईँ काङ्ग्रेसमा, काङ्ग्रेस किन छोड्नु भयो पछि?
त्यसपछि म अब हेर्नुहोस्, अब म पहिलेदेखि नै अलिकति कसैको गुलामी नगर्ने चरित्रको मान्छे त्यो हुन्छ नि, छुने राम्रो कुरा राम्रो, नराम्रो कुरा नराम्रो भन्ने निर्भीक बोलिहाल्ने।
निर्भीक निर्भीक साँचो कुरा बोलिहाल्ने,
अनि त्यहाँ गिरिजा त्यो पैसा लिएर गइसकेपछि पहिलेको देखेँ मैले स्ट्यान्ड कसरी खान्थेँ कसरी बस्थेँ, त्यहाँ कार पनि किनियो, अनि सबै मान्छे यताबाट उता पनि नुना कोइरालाहरू सबै गएर बस्न थाले त्यहाँ जम्मै।
पैसाको रसबस त्यहाँ देखिन थाल्यो, फुर्ती फार्ती देखिन थाल्यो।
एकदम पटना जान्छु, पटनामा पटना पनि त्यही छ, फर्समा पनि त्यही छ। म चाहिँ अन्डरग्राउन्ड बसिरहेको छु। हामी कसरी लिथोमा पर्चा छाप्थ्यौँ होइन, विराटनगर बस्दा कस्तो हुन्थ्यो, एकदम स्केर्सी हुन्थ्यो, मान्छेले पैसै दिँदैन थिए, आफै कता कता गरेर त्यो लिथो छाप्थ्यौँ हामी, लिथो थाहा छ नि तपाईँलाई, लिथोबाट पर्चा छापिन्थ्यो। त्यस्तो गरेको। अब उनीहरू त्यहाँ अलि अब सबै पढ्न गए, शेखर पढ्न गयो, सुजाता सबै पढ्न गए। मलाई लाग्यो है यो त यिनीहरूले माथि प्रयोग गरी क्या भन्ने लाग्यो। त्यसपछि मैले अब म त भागिहालेँ, अन्डरग्राउन्ड बसिहालेँ। अनि एक दिन मैले केही मान्छेलाई भेटेँ, मेरो खुल्दुली भयो क्या, अनुशासन तोडेर केही मान्छेलाई भेट्दाखेरि होइन हतियार लिन यस्तो यस्तो भएको छ, चक्रमास्ताहरू यिनीहरू हतियार लिन गए, यस्तो भयो उस्तो भयो सुनायो मलाई। अनि मलाई फेरि ए हतियार के छन् भनेर लाग्यो। त्यत्तिकै भयो, ओखलढुङ्गा घटना घट्यो,
ओखलढुङ्गा काण्डको नामले चर्चित छ।
घटना घट्यो। त्यसमा राम लक्ष्मण चाहिँ मैसँग बस्थे विराटमा, मेरै अन्डरमा बसेको साथीका राम्रै एकदम नजिकै साथी ती मारिए।
साथी तपाईँका ती मारिए।
अनि म छक्क लाग्यो, उनीहरू गएछन् हतियार लिएर, 21-22 वर्षका केटाहरू।
किन मारिए नि? हतियार लिएर, गोला बम बारुद लिएर त्यो बाल मस्तिष्क युवकलाई प्रयोग गरियो, दुरुपयोग भयो।
के भयो अब इतिहासले भन्ला यो चाहिँ, तर के भइदियो भने त्यसपछि म गएर बिपीलाई भेटेँ, भेटेपछि प्रष्ट कुरा राखेँ मैले, हामी यसरी बसेका छौँ, हामी त्यसरी बसेर हौँ। अब त्यो यी केटाहरू त्यो राम्रो बोल्ने, पढ्नु पनि तेज दुइटै थिए, ती किन मारिए, अरू किन गएनन्, अरू रिजाउ हुनुहुन्थ्यो, सुशील कुमार थुप्रै थिए नि त परिवारका मान्छे, त्यहाँ कोही नजाने ती केटाहरू जाने र मारिने
कोइराला परिवारका चाहिँ कोही नजाने, यहाँ पढ्ने ती गरिबका बच्चा चाहिँ पठाउने भनेर तपाईँले प्रश्न गरे।
नजाने। अनि अनि किन पठाइयो यसरी? उनीहरूले आफै जान्छु भने भन्नु त तपाईँहरूले नभने त पक्कै गएनन्, यो त राम्रो भएन, मलाई त निन्दै लागेन ती मारिएको भनेर सुन्दाखेरि त। फेरि अरू 5-10 जना पनि मैले चिनेका मारिएका छन् त्यसमा, मलाई सक भयो, यो त मान्छेको जीवनको दुरुपयोग हो जस्तो लाग्यो मलाई। युज गरेँ नि त, प्रयोग गरेँ। अनि बिपीले भन्नु, हेर त्यो सफल भएको भए तिमीले कुरा उठाउनु थिएनौ, यो कुरा असफल भयो, यो मैले बुझिरहेको छु, तिमी भावनामा कुरा नगर, फेरि पनि सफल होला। हामी एउटा लामो इतिहासबाट आएका हामी, भोलि लामो यो तिमीहरूलाई चाहिने प्रजातन्त्र स्थापना मेरो म पछि पनि हुन्छ हुनसक्छ, मेरो कालमा नहुन सक्छ भनेर लामो भाषण गर्नुभयो मलाई त्यहाँ। त्यो एक्लै राखेर लामो भाषण गर्नुभयो। अनि मैले भने म त अब बस्दिनँ।
काङ्ग्रेसमा बस्दिनँ।